सबैजनालाई नमस्कार। आज विश्व प्रेस स्वतन्त्रता दिवस। साथीहरू, आज मलाई एकदम खुसी लागेको छ, किनकि हाम्रो नेपालमा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस भनेर 1997 सालमा बौद्धिक सम्पदाको रूपमा यसलाई एकदम खडा गरिएको थियो। किनभने त्यति बेलाका बौद्धिक व्यक्तित्वहरूले हाम्रो देश नेपालमा यो एकदमै अन्तर्राष्ट्रिय जगतमा नै हामी दिवस मनाउनुपर्छ, अन्तर्राष्ट्रिय जगतमा नै हामीले यो सञ्चार फैलाउनुपर्छ भनेर आफ्नो देश नेपाललाई एउटा जुन एउटा नामाकरण गरेर राख्नुभयो र नेपालमा यो भित्र्याउनु भयो। यसरी आज हामी त्यो अवस्थादेखि त विकास हुँदै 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 आजसम्म आइयो के। किनभने यही स्वतन्त्रता, प्रेस स्वतन्त्रताले गर्दा आइयो नि त। मानिसहरूले आफ्ना आफ्ना कुराहरू स्वतन्त्र रूपमा, अनुशासित रूपमा, न्यायिक रूपमा होइन व्यक्त गर्न सके र सबैले सबैलाई एक ठाउँबाट अर्को ठाउँमा सञ्चार पुर्याउन सकियो। त्यो अवस्थादेखि त आज विकास हुँदै यो अवस्थासम्म छिन छिनमा, मिनेट मिनेटमा, घन्टा घन्टामा हाम्रो विश्व ब्रह्माण्डमा नै के के भएको छ, कसले के गर्यो भनेर हामीले यो सञ्चार माध्यमकै अवस्थाले सबै कुरा थाहा पाउन पाइएछ। सबैले छिनछिनमा महसुस गर्न पाइएछ के विकासको यो। अनि यसले बौद्धिक स्तरलाई यति हरेक व्यक्तिलाई बौद्धिक स्तर बढाएको छ कि। अनि अहिले झन् मानिसहरूले एउटा हात हत्केलामा लिएर कहीँ कतै पनि आफ्नो समय बर्बाद पनि छैन, कामलाई पनि निरन्तरता र सञ्चार माध्यमलाई नै साथसाथमा निरन्तरता दिँदै गर्दा हरेक व्यक्तिहरूमा विकास उन्मुखको एउटा एकदम महसुस भइरहेछ सबलाई। त्यस्तो यसले विश्व ब्रह्माण्डलाई नै एउटा सञ्चारले उठाइराखेको छ के। अहिले हामी कति अशिक्षित मान्छेहरूले पनि यो सञ्चार माध्यमको प्रयोगले गर्दा हामी कति एउटा निरन्तर शिक्षा लिने मौका पाइरहेका छौँ, बौद्धिक स्तरलाई उठाइरहेका छौँ के साथीहरू। त्यही भएर अझै पनि योलाई एउटा लोकतान्त्रिक, अब अनुशासित, न्यायिक मूलक बनाउँदै अझै यसलाई उकास्दै क्या, यसलाई अगाडि बढाउँदै आउँदा पुस्ताहरूले अझै धेरै महसुस गर्न पाउन् र सञ्चार माध्यमको यो सदुपयोगले गर्दाखेरि हाम्रा आउँदा पिँढीहरू र आउँदो समय एकदम विकास उन्मुख हुँदै जाओस् र हाम्रो देश नेपालले पनि यही सञ्चारका माध्यमले गर्दाखेरि हामी सकारात्मक हुँदै यही सञ्चारले हाम्रो देश नेपाललाई एकदमै हित गरोस् र सबैजनाले आफ्नो देशको माया, ममता, स्नेह र देशप्रतिको झुकाव आएर यो विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।